नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म सुमन ढुङ्गाना। दर्शकहरू, आजको छ प्रश्नमा हामीले देशको पर्यटकीय सुन्दर राजधानी पोखराको विषयमा कुराकानी गर्नेछौँ। पोखराको विकास, सम्भावना, त्यहाँ जे भइरहेको छ त्यो तपाईहरूमाझ उजागर गर्ने प्रयास गर्नेछौँ आजको कार्यक्रम छ प्रश्नमा। र हामीसँग आजको छ प्रश्नमा अतिथिको रूपमा हुनुहुन्छ पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत झलकराम अधिकारी। स्वागत छ अधिकारी सर यहाँलाई।
हजुर, धन्यवाद।
पोखरा जस्तै अहिले त निकै सुन्दर पनि छ, सफा छ, प्राकृतिक रूपमा जति सुन्दर छ त्यतिकै रूपमा विकास र सम्भावनाका हिसाबले पनि सुन्दर हुँदै आएको छ। र खास गरी तपाईँ आफै नै पोखरा उपमहानगरपालिकाको कार्यकारी अधिकृत भएर गइसके पछाडि जुन रूपमा पोखरा देशको उत्कृष्ट सहरको रूपमा अघिल्लो वर्ष पुरस्कृत हुनुभयो र अहिले पनि प्रशासनिक क्रियाकलापमा व्यवस्थापनमा उत्कृष्ट हुनुभयो, के छ पोखरामा त्यस्तो?
पोखरा वास्तवमा नेपालको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थल हो। मूलभूत रूपमा पोखरामा धेरै प्रकारका प्राकृतिक विशेषताहरू हामी देख्न सक्छौँ। सँगसँगै पोखरा जहाँ हिमाल छ, जहाँ पहाड छ, जहाँ तराईको अनुभूति पनि हुने एउटा हावापानी छ र त्योभन्दा पनि बढ्ता पोखराको फेवाताल र पोखरालाई केन्द्रबिन्दु मानेर गरिने ट्रेकिङ रुटहरू यी पोखराका सुन्दर पक्षहरू हुन्। त्यति मात्रै होइन, पोखरा क्षेत्र खास गरी खेलकुदको हिसाबले, साहसिक खेलकुदको हिसाबले र खेलकुदको हिसाबले पनि असाध्यै महत्त्वपूर्ण डेस्टिनेसनको रूपमा अगाडि आइरहेको छ। र पोखराको एउटा प्राकृतिक सुन्दरता, पोखराको प्राकृतिक विशेषता र त्यहाँको जलवायुमा पाइने विभिन्नता, यी सबै कुराहरूले पोखरालाई उत्कृष्ट गन्तव्यस्थल बनाएको छ।
जस्तै अवश्य रूपमा प्रकृतिले पोखरालाई जति दिएको छ उत्तिकै मात्रामा मानव निर्मित अन्य स्रोत साधनहरू र त्यहाँबाट तपाईँहरूले नगरपालिकाले गर्न सक्ने अन्य क्रियाकलापहरू, त्यसमा चाहिँ कस्तो छ अहिले पोखरामा चाहिँ?
अहिले पोखरा उपमहानगरपालिका क्षेत्रको कुरा हेर्दाखेरि हामी स्थानीय सरकारको रूपमा कार्यरत छौँ। स्थानीय सरकार भएको हिसाबले पोखरा उपमहानगरपालिका क्षेत्रको सहरी सेवाहरूको प्रभावकारी व्यवस्थापन गर्ने दायित्व स्थानीय निकायहरूको हो। अहिले पोखरा उपमहानगरपालिकाको सहरी सेवाहरूको प्रभावकारी ढङ्गले व्यवस्थापन गर्ने सिलसिलामा अझै पनि हामीले जुन ढङ्गको प्रभावकारिता हासिल गर्नुपर्थ्यो, जुन ढङ्गको सफलता हासिल गर्नुपर्थ्यो, त्यो ढङ्गको सफलता हासिल गर्न सकिरहेका छैनौँ। हामीले स्वीकार गर्नै पर्छ। स्थानीय सरकार भएको हिसाबले
जस्तै के के कुरामा ठ्याक्कै भन्दाखेरि के के कुरामा सफलता हासिल गर्न सक्नु भएको छैन?
हामीले अहिले पोखराको 1 2 3 मा कुराहरू गर्दाखेरि पोखराको मापदण्ड जसलाई समसामयिक बनाउन सकेनौँ, जसलाई तथ्यमा आधारित बनाउन सकेनौँ। त्यसै गरी पोखरा उपमहानगरपालिका क्षेत्रका प्राकृतिक सम्पदाहरूलाई दिगो रूपमा संरक्षण गर्ने अभियानलाई तीव्रता दिन सकेनौँ। हामीले 10 वर्ष अगाडिको पोखरा र अहिलेको पोखरा धेरै परिवर्तन भइसक्यो। अझै पनि हामीले पोखराको स्वरूपलाई थप बिगार्ने हो भने अब हाम्रो भावी सन्ततिले अहिलेको पोखरा देख्न पाउने छैनन्। हामीले भावी पुस्ताको मानव अधिकारको हनन अहिले गरिरहेका छौँ। तापनि अहिले स्थानीय सरकार भएको हिसाबले हामी यसमा लागिरहेका छौँ। प्राकृतिक सम्पदाहरूको थप स्वरूपलाई नबिग्रनको निमित्त र मानव निर्मित सम्पदाहरू प्राकृतिक सम्पदा बिगार्ने कारक तत्त्व नहुनको निमित्त हामीले अहिले योजनाबद्ध ढङ्गले हामीले अगाडि बढाइरहेका छौँ। त्यसको निमित्त स्थानीय निकायहरूको क्षमता विकास सबभन्दा महत्त्वपूर्ण पक्ष रहेछ। स्थानीय निकायको क्षमता विकास मात्रै भएर हुँदो रहेनछ। गभर्नेन्सका सबैभन्दा महत्त्वपूर्ण एक्टर भनेको एकातर्फ सरकारी अङ्गहरू हुन्, अर्कोतर्फ गैर सरकारी क्षेत्र पनि हो, सँगसँगै नागरिक समाज पनि हो। यी तिनवटा निकायहरूको एकमुष्ट क्षमता विकास नभएसम्म सहरी सेवाहरूको प्रभावकारी ढङ्गले व्यवस्थापन हुन सक्दो रहेनछ। मूलभूत रूपमा हेर्दा अहिले पोखराको मापदण्डको विषय, पोखराको प्राकृतिक सुन्दरताको विषय र पोखरालाई दिएका प्राकृतिक सम्पदाहरूको संरक्षणको विषय र हामीले आरम्भ गरेका विकासका क्रियाकलापहरू वातावरण मैत्री हुन नसकिरहेको विषय अहिले हाम्रा चुनौतीको रूपमा देखिरहेका छन् र यसलाई बिस्तारै सम्बोधन गर्दै जाने हिसाबले पोखरा उपमहानगरपालिका अगाडि बढेको छ। अहिले हामीले वातावरण मैत्री विकासका संरचनाहरूलाई अभियानको रूपमा अगाडि बढाएका छौँ। प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले पोखरा उपमहानगरपालिकाले छुट्टै प्राकृतिक सम्पदा संरक्षण कोष गठन गरेर सार्वजनिक साझेदारी अन्तर्गत यस संरक्षणको दिशामा अगाडि बढिरहेको छ। र सँगसँगै पोखराको फेवाताल, जुन पोखराको पहिचान भनेर हामीले भनिरहेका छौँ, यसको स्वरूपलाई थप नबिगार्नको निमित्त फेवातालमाथि भइरहेका अतिक्रमहरूलाई रोक्नको निमित्त र फेवातालको जुन अहिलेको अवस्था छ त्यसलाई कम्तीमा नबिगारेको निमित्त अहिले पोखरा उपमहानगरपालिकाले विभिन्न प्रकारका क्रियाकलापहरू अगाडि बढाइरहेको छ।
जस्तै फेवातालकै कुरा गरिहाल्नुभयो, फेवातालको हिसाब कुरा गर्ने हो भने जुन रूपमा आजभन्दा 20-22 वर्ष अगाडि फेवातालको स्वरूप जस्तो थियो, जति ठुलो थियो र त्यो सँगसँगै फेवाताल वरिपरिका संरचनाहरू जुन रूपमा त्यहाँ थिएनन्, तर अहिले पूर्ण रूपमा अधिग्रहण गर्ने, फेवातालको जग्गा चाहिँ आफ्नो नाममा पार्ने, त्यस पछाडि अथवा आफ्नो नाममा नपारे पनि कब्जामा लिने र त्यहाँ आफ्नो संरचनाहरू निर्माण गर्ने, त्यसै गरी ताल एकातिर माथि हर्पण खोलातर्फतिरबाट तालहरू पुरिँदै आउने बर्खाको आएको माटोले गर्दा, अनि जलगुम्बीको उस्तै समस्या। यति पोखराको सबैभन्दा ठुलो गहना मध्येको एउटा फेवाताललाई जोगाउन जसरी जुन जुन रूपमा ठाउँमा जोगाउनु पर्ने त्यही त्यही ठाउँमा गलत क्रियाकलापहरू भइरहेका छन्, त्यो रोक्न चाहिँ सक्नु भएको छ कि छैन?
अहिले तालको बारेमा मैले धेरै ठाउँमा भन्ने गरेको छु। तीनवटा पक्षहरू हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण छन्। फेवातालको सम्पूर्ण स्वामित्व पोखरा उपमहानगरपालिकाको छैन। यसले गर्दा पनि एउटा संस्था अथवा ओन डोर प्र्याक्टिसबाट फेवाताल संरक्षणका क्रियाकलापहरूलाई अभियानको रूपमा लान सकिएको छैन। दोस्रो कुरा, फेवातालमाथि जुन अतिक्रमण भइरहेको छ, पोखरा उपमहानगरपालिकाले मात्रै ती अतिक्रमणलाई हटाउन सक्ने क्षमता राख्दैन। हामीलाई प्रभावकारी ढङ्गको प्रशासनिक सपोर्ट ब्याकअप चाहिन्छ, दोस्रो कुरा। र तेस्रो कुरा, फेवातालको संरक्षण गर्ने नाममा समितिहरू गठन भइरहेका छन्। ताल संरक्षण समितिका कुराहरू गर्नुहोस् या विभिन्न गैर सरकारी संस्थाका क्रियाकलापको कुराहरू गर्नुहोस् या विभिन्न सङ्घ संस्थाले गर्ने क्रियाकलाप कुराहरू गर्नुहोस्, त्यसले गर्दा पनि फेवातालको संरक्षण गर्ने विषय अहिले नाराको रूपमा अगाडि आयो, कस्मेटिक रूपमा अगाडि आयो। यो चाहिँ पोखराको सबभन्दा ठुलो समस्या हो।
जस्तै एउटा फेवाताल सफा गर्ने, व्यवस्थित गर्ने भन्दै क्रियाकलाप गर्ने तर काम नगर्ने गतिविधिहरू बढिरहेछन्। सँगसँगै फेवातालमा डुङ्गा व्यवस्थापन जुन सबैभन्दा ठुलो समस्याको रूपमा छ, हरेक घाटमा डुङ्गा, हरेक घाटमा डुङ्गा, र त्यो समस्या त समाधान गर्न सजिलै सकिन्छ होला नि।
त्यो अहिले पोखराको सन्दर्भका कुराहरू गर्दाखेरि फेवातालमा जुन खालको सिन्डिकेट हाम्रो समस्या हो। डुङ्गा व्यवसायको नाममा त्यहाँ सिन्डिकेट छ। तपाईँलाई अनौठो लाग्न सक्ला, कुनै व्यक्तिले फेवातालमा स्टिम इन्जिन चलाउँछु, स्टिम बोट चलाउँछु भने पाउँदैन। कुनै व्यक्तिले फेवातालमा वाटरमा आधारित खेलकुदहरू चलाउँछु भन्दा पाउँदैन। र कुनै व्यक्तिले फेवाताललाई लक्षित गरेर पर्यटकहरूलाई आकर्षण गर्नको निमित्त म तालमा पनि एउटा रेस्टुरेन्ट चलाउन सक्छु भनेर प्रस्ताव पेस गराउन पाउँदैन। यो अवस्था देखिएको छ पोखरा फेवातालको।
कसले गर्दा ठ्याक्कै
अब त्यसलाई रोक्नको निमित्त पहिलो कुरा सिन्डिकेटलाई खारेज।
भनेको कसले गर्दा त्यो भई समस्या छ?
अहिले यो समस्या सरकारको गभर्निङ क्यापाबिलिटी कमजोर हुनु, सरकारको शासन गर्ने क्षमता कमजोर हुँदै जानु र यही मौकाको फाइदा विभिन्न सङ्घ संस्थाहरूले अनाधिकृत रूपमा उठाउँदै जानु र त्यसलाई समयमै निरुत्साहित गर्न नसकिनु, निर्मूल गर्न नसकिनु यसको जड कारण हो।
जस्तै पोखरामा त्यत्रो सम्भावनाहरू छ, खास गरी कुनै कुरा पनि पोखराको विकास र देशको विकास गर्नको लागि हामीले कुनै कुरा पनि विदेशबाट आयात गर्नु पर्दैन पर्यटन व्यवसायलाई चाहिँ।
गर्दैन।
तर पर्यटन व्यवसायको राजधानी भनिन्छ पोखरालाई, तर त्यस्तो ठाउँमा मनपरी रूपमा विकास निर्माणका के अरे व्यक्ति निजी संरचनाहरू निर्माण गरिनु, प्राकृतिक रूपको प्राकृतिक सम्पत्तिहरूको स्वरूप परिवर्तन गरिदिनु, ती समस्याहरूलाई चाहिँ पोखरावासीले नै हेलचेक्राइ गरे हो। त्यसो भए
त्यसको निमित्त नागरिक स्तरबाट जुन खालको दबाव हुनुपर्थ्यो, सरकारी स्तरबाट जुन खालको पहल हुनुपर्थ्यो, राजनीतिक नेतृत्वबाट जुन खालको लबिङ हुनुपर्थ्यो, त्यो नभएको जस्तो मलाई लाग्छ। खास गरी पोखराको फेवातालको विषय अहिले जुन राष्ट्रिय इस्युको विषय बनेको छ र पछिल्लो समयमा पोखराको फेवातालको संरक्षण गर्नुपर्छ भन्ने आधारमा अहिले उच्च स्तरीय समिति गठन भई त्यसले एउटा कार्ययोजना पारित गरेको छ र यो कार्ययोजना लागू गर्नको निमित्त क्षेत्रीय प्रशासकलाई संयोजकको जिम्मेवारी सुम्पिएको छ। स्थानीय निकायहरू त्यसको सदस्य हुने, क्षेत्रीय प्रशासक त्यसको नेतृत्व लिने र तालमाथि भएका अनाधिकृत संरचनाहरू तत्कालै हटाउने कार्ययोजनासहित नेपाल सरकारले अहिले हामीलाई अख्तियार प्रदान गरिसकेको छ। अब छिटै नै फेवातालमाथिको अतिक्रमणलाई हटाउनको निमित्त पक्कै पनि कदमहरू अगाडि बढ्नेछन्।
जस्तै अन्य विकासका संरचनाहरू हेरौँ, अनि अझ पोखरा उपमहानगरपालिका कार्यालयकै हेरौँ, खास गरी एउटा एसियाली विकास ब्याङ्कको कालो सूचीमा रहेको नगरपालिका पोखरा उपमहानगरपालिका, जहाँ कि त्यो पोखरा उपमहानगरपालिकाले आफ्नो त्यो प्राकृतिक दृश्य मात्रै बेचेर देशलाई धेरै फाइदा दिन सक्ने ठाउँमा त्यो नगरपालिका नै के छ भन्दा एसियाली विकासको ब्याङ्कको सूची कालो सूचीमा रहेको थियो। त्यो चाहिँ अहिले हट्यो अथवा के छ स्थिति?
पोखरा उपमहानगरपालिका विगत 10 वर्षदेखि 2056 सालदेखि एसियाली विकास ब्याङ्कको डिफल्टर सूचीमा रहेको थियो। कालो सूची त नभए डिफल्टर सूचीमा रहेको थियो। एसियाली विकास ब्याङ्कको डिफल्टर सूचीमा रहनुको सबभन्दा महँगो मूल्य अहिले पोखरावासीले चुक्ता गरिरहेका छन्। एसियाली विकास ब्याङ्कसँग सम्बद्ध, एसियाली विकास ब्याङ्कबाट फन्डिङ गरिएका र अन्य गैर सरकारी संस्था अथवा अन्य अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका कुनै पनि सहयोगका कार्यक्रमहरू अहिले पोखरा उपमहानगरपालिका आउन सकिरहेको छैन। अघिल्लो वर्ष पोखरा उपमहानगरपालिकाको 17औं नगर परिषदले सबभन्दा पहिला पोखरा यत्रो इज्जत बोकेको स्थान, देशको महत्त्वपूर्ण गन्तव्य स्थल र अन्तर्राष्ट्रिय पहिचान बनाएको सहर, त्यो एसियाली विकास ब्याङ्कको कालो सूचीमा रहने विषय आम पोखरावासीहरूको निमित्त रुचिकर हुन सक्दैन भन्ने कुरालाई आत्मसात गर्यौँ र हामीले 17औं नगर परिषद मार्फत एसियाली विकास ब्याङ्कलाई अनुरोध गऱ्यौँ कालो सूचीबाट हटाउनुको निमित्त। हामी एसियाली विकास ब्याङ्कका सबै शर्तहरू पालना गर्न तयार छौँ भनेर हामीले बजेट पनि विनियोजन गऱ्यौँ र अहिले स्थगन भएको अवस्था छ।
पोखरा उपमहानगरपालिकाभित्र र पोखरा आसपासका क्षेत्रहरूमा खास गरी पर्यटनमुखी लक्ष्य, पर्यटकहरूलाई लक्षित गरेर गरिएको विकास निर्माण र अनि भविष्यसम्मलाई पछिसम्मलाई पनि असर नपर्ने गरेर गरिएका विकास निर्माणहरू र कालान्तरसम्म पनि रहिरहने विकास निर्माणहरू के कस्ता गतिविधि छन् र नगरपालिकाले त्यसमा कस्तो भूमिका खेलिरहेछ?
सबभन्दा पहिलो कुरा हामीले हाम्रो गन्तव्य फिक्स गरेका छौँ। एसियाली विकास ब्याङ्कको कालो सूचीबाट हटाइसकेपछि एसियाली विकास ब्याङ्कको प्राविधिक सहयोगमा अहिले पोखरा उपमहानगरपालिकाले सन् 2014 देखि 2025 सालसम्मको रणनीतिक योजना तर्जुमा गरिसकेको छ र रणनीतिक योजना तर्जुमा सँगसँगै एसियाली विकास ब्याङ्कको सबैभन्दा ठुलो धनराशिको सहयोग पोखरा उपमहानगरपालिकाले भित्राइसकेको छ र अहिले हामीले पोखरा उपमहानगरपालिका क्षेत्रको व्यवस्थित विकास गर्नुपर्छ भन्ने मान्यताका आधारमा रहेर पोखरा उपमहानगरपालिका क्षेत्रको गुरु योजना तयार गर्ने, पोखरा उपमहानगरपालिकाको पर्यटन सम्बन्धी गुरु योजना तयार गर्ने र पोखरा उपमहानगरपालिका क्षेत्रको डिजास्टर मास्टर प्लान तयारी गर्ने कार्य सम्पन्न गरिसकेका छौँ। त्यति मात्रै होइन, एसियाली विकास ब्याङ्कको सहयोगमा केही अल्पकालीन, केही दीर्घकालीन र केही मध्यकालीन योजनाहरूलाई पनि हामीले क्रमबद्ध ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ। अहिले पोखरा उपमहानगरपालिकाले यी सबै कुराहरूलाई हाँक्नको निमित्त सहरी सेवालाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्नको निमित्त आफ्नो वर्तमान स्रोत र साधनलाई असाध्यै ठुलो बढोत्तरी गरिरहेको छ। नेपालकै स्थानीय निकायहरूमा पोखरा उपमहानगरपालिका यस्तो निकाय हो जसले 2 वर्षसम्म 118% राजस्व वृद्धि दर हासिल गरिरहेको छ र नेपालका स्थानीय निकायहरूमा सबभन्दा छिटो प्रगति गर्ने पोखरा उपमहानगरपालिका भएको छ। अहिले हामीले धेरै रकम पोखरा उपमहानगरपालिकाको पूर्वाधार विकासमा लगानी गरिसकेका छौँ। मैले तपाईँलाई उदाहरणको लागि भन्नुपर्दा आजभन्दा 2 वर्ष अगाडि पोखरा उपमहानगरपालिकाको कुल बजेट भनेको 26 करोड थियो। अहिले पोखरा उपमहानगरपालिकाले 25 करोडभन्दा बढी रकम पूर्वाधारमा मात्र लगानी गर्छ। हामीले पूर्वाधारमा मात्र लगानी गरिरहेका छैनौँ। पोखरा उपमहानगरपालिका क्षेत्रका सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने, पोखरा उपमहानगरपालिकाका वर्तमान सडकहरूलाई चौडा गर्ने राइट अफ the way अभियानलाई पनि अगाडि बढाइरहेका छौँ। र अहिले पोखरा उपमहानगरपालिकामा पूर्वाधारको हिसाबले यो वर्ष त पूर्वाधार र सहकार्यको वर्षको रूपमा पोखरा उपमहानगरपालिकाले प्राप्त गरिरहेको छ। यसो भनिरहँदाखेरि हामीले पर्यटनलाई बढावा दिने र पर्यटन मैत्री विकासका संरचनाहरूलाई पनि एकदमै धेरै जोड दिइरहेका छौँ। अहिले लेक साइडको क्षेत्रको कुरा गर्नुहोस्, न्यु रोडको क्षेत्रको कुराहरू गर्नुहोस्, जहाँ हामीले सोलर स्टेडियम राखिरहेका छौँ, हामीले जति पनि संरचनाहरू बनाइरहेका छौँ, जति पनि हरियाली प्रवर्धनका क्रियाकलापलाई अगाडि बढाइरहेका छौँ, जति पनि वृक्षारोपणका क्रियाकलाप अगाडि बढाइरहेका छौँ, जति पनि तार संरक्षण क्रियाकलाप अगाडि बढाइरहेका छौँ, यी सबै कुराहरूको अन्तिम लक्ष्य भनेको पोखरा उपमहानगरपालिकाको सहरी सेवाको प्रभावकारी व्यवस्थापन गर्ने हो। जब सहरी सेवाको प्रभावकारी व्यवस्थापन हुन्छ त्यसको सिधा असर भनेको त्यहाँको पर्यटन प्रवर्धनमा पर्छ। त्यसले गर्दा पोखरा उपमहानगरपालिकाले पोखरा उपमहानगरपालिका र आसपासको क्षेत्रलाई एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको निमित्त त्यो अनुकूलका पर्यटन मैत्री विकासका संरचनाहरूलाई पूर्वाधारहरूलाई हामीले अहिले अभियानको रूपमा अगाडि बढाइरहेका छौँ।
जस्तै धेरै वर्ष अगाडिको कुरा हो, पोखरा लगायत आसपासका लेखनाथ नगरपालिका र आसपासका गाविसहरूलाई जोडेर बृहत पोखरा आयोजना सुचारू गर्ने भनिएको थियो। त्यो आयोजना के भयो र त्यो आयोजना अनुसार कामहरू हुन सकेको छ कि छैन?
अहिले त्यो बारेको बहसहरू त्यति चाहिँ चलिरहेको जस्तो चाहिँ मलाई लाग्दैन। र अहिले एउटा के फिलिङ भएको छ भने अब पोखराको मात्र विकास गरेर हुँदैन, पोखरा आसपासका क्षेत्रहरूको एकीकृत ढङ्गले विकासको अभियानलाई अगाडि नलाने हो भने हामी बृहत्तर पोखरा, समृद्ध पोखरा र सबै पोखराको कल्पना गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पोखरा उपमहानगरपालिकासँग लिङ्केज गर्ने चक्रपथहरूको निर्माण गर्ने, केही लिङ्केज सडकहरूको निर्माण गर्ने र पोखरा, लेखनाथ र आसपासका गाविसहरूलाई समेत एउटै विकासको प्याकेजमा समावेश गरेर लानुपर्छ भन्ने मान्यताका आधारमा सहरी विकास मन्त्रालयबाट एउटा गुरु योजना तर्जुमा भइरहेको छ। यो गुरु योजनाको पहिलो प्रस्तुति अहिले पोखरामा सम्पन्न भइसकेको छ। छिटै नै यो गुरु योजना सार्वजनिक हुनेछ। त्यसले समग्र पोखराको विकासको निमित्त एउटा खाका कोर्नेछ। हामी त्यो प्रयासमा अगाडि बढिरहेका छौँ। पोखरा उपमहानगरपालिका यो प्रयासमा अगाडि बढिरहेको छ।
जस्तै यति मिठा मिठा कुरा भए, त्यहाँको प्राकृतिक सुन्दरताको कुरा गरियो, त्यहाँको विकासको कुरा गरियो, नगरपालिका कालो सूचीबाट हटेको कुरा गरियो, तर सबैभन्दा ठुलो समस्याको रूपमा पोखराका जग्गाहरू, त्यहाँको बस पार्क अव्यवस्थित, पूर्ण रूपमा अव्यवस्थित बस पार्क, अनि त्यस पछाडि नेपाल सरकारले तोकेको मापदण्ड परिवर्तन हुने, ती कुराहरूमा मापदण्ड एक प्रकारले तोकेको छ। नदीको आसपास यति मिटरसम्म, जस्तै सेती नदीकै कुरा गर्दा सेती नदीको 50 मिटर र दुवैतर्फ 50-50 मिटर संरचना बनाउन नपाइने मापदण्ड छ, राजपत्रमा अङ्कित गरिएको छ। त्यस्तै भवनहरू त्यही रूपमा लेकसाइड एरियामा 26 फिट, अन्य एरियामा 35 फिट बनाउने भनेर भनिएको छ, त्यत्रो मापदण्ड छ। तर त्यो मापदण्डको कति पनि पालना भएको छैन। तपाईँ एउटा जिम्मेवार निकायको जिम्मेवार व्यक्ति हुँदाखेरि त्यो पालना गराउन नसकेकोमा अलिकति पछुतो लाग्दैन?
मापदण्डको विषय मलाई त्यो विषयमा प्रश्न लाग्दैन। मलाई के लाग्छ भने यो नीतिगत रूपमा समाधान गर्नुपर्ने विषय हो। हामीले नेपाल सरकारले जारी गरेका नीतिहरू कार्यान्वयन गर्ने हो, इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो, नगरवासीको हितको निमित्त कार्यान्वयन गर्ने हो। र अहिले एउटा कन्फ्रन्टेसन नै भनौँ, अहिले एउटा प्रतिस्पर्धी अवस्था के देखिएको छ भने पोखराको मात्रै समस्या होइन, आम नेपालभरि हेर्नुभयो भने नगरपालिका घोषणा भइसकेपछि नगर विकास समितिहरूको अस्तित्व कायम रहिरहनु, नगर विकास समितिले नगरपालिका बनाउनुको निमित्त आवश्यक पूर्वाधार तयार भइसकेपछि नगर विकास समिति नरहनु पर्थ्यो। तर नगरपालिका घोषणा भइसकेपछि पनि नगर विकास समितिको अस्तित्व रहिरहनु, नगर विकास समितिमा राजनीतिक नेतृत्व हुनु, त्यहाँ व्यावसायिक मान्छेहरू नहुनु र नगर विकास समितिलाई मापदण्डहरू परिवर्तन गर्ने, हेरफेर गर्ने पुरा अधिकार दिनु र स्थानीय सरकारहरूलाई त्यसको कार्यान्वयन गर्ने मात्र जिम्मा दिनु, यो मैले समस्याको रूपमा देखिरहेको छु। पोखराको सन्दर्भमा धेरै मापदण्डहरू परिवर्तन भइरहेका छन्। मलाई भन्न कति पनि मलाई अप्ठ्यारो लाग्दैन, कतिपय मापदण्डहरू निहित स्वार्थको कारणले भएका छन्, कतिपय मापदण्डहरू निहित स्वार्थको द्वन्द्वका कारणले परिवर्तन भएका छन् र कतिपय मापदण्डहरू कुनै अमुक व्यक्तिलाई प्रतिकूल वा अनुकूल बनाउनको निमित्त परिवर्तन भएका छन्। सन् 1998 सालमा पोखरा उपमहानगरपालिकाको जियोलोजिकल स्टडी भएको छ। यो जियोलोजिकल स्टडीले पोखरा उपमहानगरपालिका क्षेत्रको सेती नदीको 50 मिटर वरपर यो चाहिँ भल्नरेबल एरिया हो, त्यहाँ कुनै पनि प्रकारको संरचना बनाउनु हुँदैन भनेर सिफारिस गरेको छ। तर अहिले सेती नदीको मापदण्डलाई 10 मिटर या 5 मिटर कायम गरिएको छ। मापदण्ड बढाउने विषय सबैको निमित्त स्वागत के हुन सक्ला, तर मापदण्ड घटाउने विषय कसैको निमित्तमा रुचिकर हुन सक्दैन।
जस्तै मापदण्ड
त्यति मात्रै होइन, पोखरा उपमहानगरपालिका क्षेत्रका बाटाहरूको मापदण्ड पनि बारम्बार परिवर्तन भइरहेको छ। हामी नगर विकास समितिले बनाएको मापदण्ड अनुसार कार्यान्वयन गर्ने र नगर विकास समितिहरूले मापदण्ड फेरबदल गरिरहने विषयले गर्दा अहिले नगर विकास समिति र नगरपालिकाको बिचको सम्बन्ध परिपूरकभन्दा प्रतिस्पर्धी रूपमा विकास हुँदै गइरहेको छ। यो पक्कै पनि खुसीको कुरा हुन सक्दैन। र जहाँसम्म नगरपालिकाको प्रमुख हिसाबले तपाईँलाई कतिको लाग्छ भन्ने प्रश्न गर्नुभएको छ, मापदण्ड यसरी परिवर्तन गर्नु हुँदैन। मापदण्ड परिवर्तन गर्ने विषय राजनीतिक रुचिको विषय हुनु हुँदैन र मापदण्ड परिवर्तन गर्ने विषय कसैको अनुकूल या प्रतिकूल बनाउने विषय हुनु हुँदैन भन्ने कुरामा पोखरा उपमहानगरपालिका सचेत छ। पछिल्लो समयमा केही मापदण्डहरू नगर विकास समितिले परिवर्तन गरेका मापदण्डहरूलाई पोखरा उपमहानगरपालिकाले स्वीकार गरेको छैन, हामीले त्यसलाई कारण गरिरहेका छैनौँ। त्यही मापदण्ड परिवर्तन विषय गैर कानुनी हो भन्ने विषयमा पोखरा उपमहानगरपालिकाले सर्वोच्च अदालतमा रिट समेत दायर गरिरहेको छ। तसर्थ मापदण्ड परिवर्तन हुनु हुँदैन, मापदण्ड बढाइनुपर्छ। सहरको सौन्दर्य भनेको खुला सडक हो। सहरको सौन्दर्य भनेको भोलि डिजास्टर हुने ठाउँहरू नरहनु अथवा त्यहाँ कुनै पनि प्रकारका संरचनाहरू नरहनु, त्यो चाहिँ सहरको सौन्दर्य हो भन्ने कुरामा हामी सचेत छौँ। यो मापदण्ड परिवर्तन गर्नु हुँदैन। यसलाई नेपाल सरकारले नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ। स्थानीय सरकारको काबुको अवस्था होइन यो।
जस्तै मापदण्डकै कुरा गर्दाखेरि मापदण्ड परिवर्तन गर्नै पर्ने अवस्थामा संसारमा हुन त संसारमा कोही पनि मापदण्ड घट्दैन, बढ्छ मात्रै। सहरको विकासका लागि मापदण्ड बढ्छ मात्रै। तर पोखराको हिसाब कुरा गर्दाखेरि मापदण्ड घट्ने पनि यति धेरै घट्ने कि लाजैमर्दो तरिकाले घटिरहेछ। र मापदण्ड घटाउने होस् अथवा बढाउने होस्, सहरी विकास मन्त्रालयले निर्णय गरेर, मन्त्रीस्तरीय निर्णय गरेर राजपत्रमा अङ्कित गर्नुपर्छ र त्यस पछाडि बल्ल तपाईँले भने जस्तो स्थानीय सरकारले पालना गराउने हो। तर त्यहाँ न राजपत्रमा अङ्कित छ न केही छ। मन लाग्दो तरिकाले मापदण्ड किन घटाइयो त नि?
पोखराको सन्दर्भमा या नेपालभरिको सन्दर्भमा हेर्दाखेरि जुन सडक विभाग अन्तर्गतका सडकहरू छन् त्यसको मापदण्ड राजपत्रमा प्रकाशित हुने गर्छ। त्यो बाहेकका सहायक बाटाहरूको मापदण्ड राजपत्रमा प्रकाशित गर्नु पर्दैन। ती सहायक बाटाहरूको मापदण्ड तोक्ने अधिकार नगर विकास समिति ऐन 2045ले उपत्यका नगर विकास समितिलाई प्रदान गरेको छ। र उहाँहरूले किन त्यो मापदण्ड घटाउनुहुन्छ बढाउनुहुन्छ भन्ने विषयमा मैले केही बोल्न मिल्दैन अहिले। तर वास्तविकता के हो भने मापदण्डलाई बढाइनुपर्छ, मापदण्डलाई घटाइनु हुँदैन भन्ने कुरामा पोखरा उपमहानगरपालिका दृढ छ।
जस्तै अब अर्को सम्भावनाका केही कुरा गरौँ। खास गरी पोखरा एउटा अन्तर्राष्ट्रिय पर्यटकीय स्थल हो र।
र अब व्यापारिक हिसाबले पनि र विभिन्न कारणले पनि हरेक कुराले पोखरा अन्तर्राष्ट्रिय सहर बन्दैछ, किनकि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। सम्भवतः त्यो पूर्ण रूपमा फाइनल पनि भइसक्यो, अब निर्माण कार्य शिलान्यास हुन बाँकी छ। अन्तर्राष्ट्रिय सहरको रूपमा उन्मुख भइरहँदा एयरपोर्ट मात्रै बनेर अन्तर्राष्ट्रिय सहर त भएन। एयरपोर्ट बनिसकेपछि त्यही अनुसारका त्यहाँ संरचनाहरू बन्न पर्यो, त्यही अनुसारका अन्य विकास निर्माणका कार्यक्रमहरू लागू गरिनु पर्यो, बाटोदेखि अन्य थुप्रै कुराहरूमा। त्यसमा चाहिँ पोखरा उपमहानगरपालिका के तयार हुनुहुन्छ तपाईँहरू?
पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि अन्तर्राष्ट्रिय विमानस्थललाई सुहाउँदो सहरी पूर्वाधारहरू निर्माण गर्नुपर्छ भन्ने कुरालाई पोखरा उपमहानगरपालिका आत्मसात गरिसकेको छ। त्यही भएर अहिले हामीले 10 वर्षको रणनैतिक योजना तर्जुमा गरेर अगाडि बढिरहेका छौँ। त्यही कारणले गर्दा अब हामी यसमा अन्तर्राष्ट्रिय साझेदारीको प्रवर्धन गर्नुपर्छ भन्ने मान्यताका आधारमा पोखरा उपमहानगरपालिकाले एसियाली विकास ब्याङ्कसँग मिलेर 10 वर्षको रोड म्याप तयार गरेको छ। हाम्रो चाहना के हो भने पोखराको ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अन्तर्राष्ट्रिय स्तरको बन्नुपर्छ, पोखराको ट्रान्सपोर्टेसन दिगो बन्नुपर्छ, वातावरण मैत्री बन्नुपर्छ र कुनै पनि पर्यटक अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिसकेपछि उसले अन्तर्राष्ट्रिय स्तरको सुविधा महसुस गर्न सक्ने गरी हाम्रो विकासका क्रियाकलाप अगाडि बढाउनुपर्छ भन्ने दिशामा पोखरा उपमहानगरपालिकाले आवश्यक गृह कार्य सुरु गरिसकेको छ।
त्यसमा ठ्याक्कै भन्दाखेरि
त्यसको निमित्त अहिले हामी मेगा प्रोजेक्टमा जान खोजिरहेका छौँ। अब पोखरा उपमहानगरपालिकाले विगतको 2-3 लाख रुपियाँमा लगानी, 2-3 लाख योजनाहरू स्वीकृत गर्ने लगानी गर्ने भन्दा पनि दीर्घकालीन महत्त्वका ठुला आयोजनाहरूमा लगानी गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढिरहेका छौँ। पोखरा उपमहानगरपालिकाले एसियाली विकास ब्याङ्कको महत्त्वपूर्ण साझेदारीमा अन्तर्राष्ट्रिय विमानस्थल सुहाउँदा विकासका पूर्वाधारहरू तयार गर्नको निमित्त लागि परेको छ।
के के छन् ती अन्तर्राष्ट्रिय स्तरको विकास सुहाउँदो, अन्तर्राष्ट्रिय बजार सुहाउँदो विकासका योजना, जुन 10 वर्ष योजना हामीले एडिबीसँग मिलेर गर्ने भन्नुभएको छ?
हामीले अहिले एसियाली विकास ब्याङ्कसँग 32वटा प्राथमिकता निर्धारण गरेका छौँ। ती प्राथमिकताहरू अल्पकालीन, मध्यकालीन र दीर्घकालीन महत्त्वका छन् र अहिले तत्काल दीर्घकालीन महत्त्वका प्राथमिकताहरू हेर्दा पोखरा उपमहानगरपालिका लुम्बिनीसँग जोड्ने, पोखरा उपमहानगरपालिकालाई मुस्ताङ हुँदै चीनसँग जोड्ने र पोखरा उपमहानगरपालिकाका सडकहरूलाई चौडा र अन्तर्राष्ट्रिय स्तरको बनाउने र पोखरा उपमहानगरपालिकाका सडकहरूमा मार्किङ तथा ट्राफिक लाइटको पनि अन्तर्राष्ट्रिय स्तरको व्यवस्थापन गर्ने भन्ने विषयहरूलाई हामीले मध्यकालीन योजनाको रूपमा अगाडि सारिरहेका छौँ र त्यसलाई कार्यान्वयन गर्नको निमित्त एसियाली विकास ब्याङ्कले हामीसँग महत्त्वपूर्ण सहयोग पनि गर्दैछ। उसले सहयोग गरिसकेपछि हामी त्यो अभियानलाई अगाडि लान सक्छौँ। अहिलेको समस्या के हो भने हामीले पोखरा उपमहानगरपालिकाको आन्तरिक स्रोत र साधनहरूलाई मेगा प्रोजेक्ट हाँक्न सक्ने गरी प्रवर्धन गर्न अझै सकिरहेका छैनौँ। अहिलेको हाम्रो क्षमता, अहिलेको हाम्रो प्राविधिक जनशक्तिले सबै खालका विकासका पूर्वाधारहरू अन्तर्राष्ट्रिय स्तरको बनाउनको निमित्त पर्याप्त छैनन्। त्यसको निमित्त अब अन्तर्राष्ट्रिय साझेदारी प्रवर्धन गर्नुपर्छ। जबसम्म अन्तर्राष्ट्रिय साझेदारी, अन्तर्राष्ट्रिय प्रवृत्ति, अन्तर्राष्ट्रिय ज्ञानलाई हामी पोखरा भित्र्याउन सक्दैनौँ तबसम्म पोखराको सहरले आधुनिकताको रूप हेर्न सक्दैन। त्यसले गर्दा हामी अन्तर्राष्ट्रिय साझेदारी प्रवर्धन गरी स्रोत र साधनको अति उत्तम परिचालन गर्ने र पोखरा उपमहानगरपालिकाका राजस्वका सबै क्षेत्रहरूलाई करको दायरामा लिएर आएर अगाडि बढाउने अभियानका साथ हामी अगाडि बढाइरहेका छौँ। 2 वर्षमै 118% राजस्व वृद्धि भनेको यो उत्साहको सूचक हो। एसियाली विकास ब्याङ्कले पनि यो ड्रास्टिक परिवर्तन तपाईँहरूले गर्नुभएको छ भनेर भनिसकेको छ। हामी यसको साथ अगाडि बढिरहेका छौँ।
जस्तै हामी कार्यक्रमको पनि अन्तिम अन्तिममा आइसकेका छौँ। छोटकरीमा भन्दाखेरि जस्तै खास गरी पोखरालाई अहिले पनि भन्ने गरिन्छ एउटा गाउँको सहर हो। त्यहाँको मानिसहरूको व्यवहार, बोलीचाली लगायतका हरेक कुराहरू हेर्दाखेरि एउटा गाउँले सहर हो र त्यो चाहिँ बिस्तारै सहर व्यवस्थित एकदम ठुलो सहरको रूपमा परिष्कृत हुँदैछ र त्यो पोखराको मौलिकता जोगाइराख्न, त्यही गाउँलेपन जोगाइराख्न, त्यही पुरानो संस्कृति जोगाइराख्न र एउटा बिग्रन नदिनको लागि र फोहोर व्यवस्थापन लगायतका अन्य बिग्रन नदिनको लागि चाहिँ नगरपालिकाले के के योजना गरिरहेको छ र सडक लगायतका अन्य संरचनाहरू जस्तै सडक चौडा पार्नेदेखि लगायतका अन्य व्यवस्थित पार्किङ, जस्तै देशको सबैभन्दा ठुलो समस्या फुटपाथ व्यवस्थापन, फुटपाथमा अर्कैले रजाइँ गर्नु लगायतका समस्याहरू पोखरामा के छन् अथवा कस्तो छ अहिले?
पोखरा उपमहानगरपालिकाको सहरी सुन्दरतालाई जोगाइराख्नको निमित्त हामीले सबभन्दा पहिला राइट अफ the way अभियानलाई अगाडि बढायौँ, जो निरन्तर अहिले पनि जारी रहेको अवस्था छ। दोस्रो, वातावरण मैत्री नगरपालिकाको रूपमा रूपान्तरण गर्नको निमित्त हरियाली प्रवर्धनका क्रियाकलापहरूलाई हामीले अभियानको रूपमा अगाडि बढायौँ र त्यो सँगसँगै पोखरा उपमहानगरपालिकामा रहेका करिब 2500 भन्दा बढी फुटपाथ व्यवसायहरूलाई अहिले पोखरा उपमहानगरपालिकाले व्यवस्थापन गरिसकेको छ।
भनेपछि यो समस्या छैन फुटपाथ।
अहिले पोखरामा फुटपाथको समस्या छैन, अनुगमन हामीले गरिरहेका छौँ। अहिले पोखरा उपमहानगरपालिका फुटपाथ निषेधित, ठेला निषेधित पोखरा उपमहानगरपालिकाको रूपमा परिचित भइसकेको छ। हामी अभियानलाई अगाडि बढाइरहेका छौँ र आगामी दिनहरूमा अब यी अभियानहरू मात्रै पोखराको सौन्दर्यको निमित्त पर्याप्त नहुन सक्छन्। अब दीर्घकालीन महत्त्वका योजनाहरूको साथ हामी अगाडि बढ्नुपर्छ। त्यसको निमित्त पूर्वाधार सँगसँगै त्यहाँको मौलिक संस्कृतिलाई जगेर्ना गर्नको निमित्त अन्तर्राष्ट्रिय स्तरको कला गाउँ स्थापना गर्ने, जहाँ सबै प्रकारका कलाहरूलाई एकै ठाउँमा देख्न सकियोस्, एउटा कल्चरल भिलेजको चाहिँ अवधारणामा अगाडि जाने, सँगसँगै अन्तर्राष्ट्रिय म्युजियमहरू जुन हामीले स्थापना गरिसकेका छौँ त्यसलाई अझै राम्रो र व्यवस्थित बनाउँदै जाने, खास गरी पर्यटन विकासका महत्त्वपूर्ण पक्षहरू जो धार्मिक पनि हुनसक्छ, सांस्कृतिक हुनसक्छ, त्यो सबै हिसाबले महत्त्वपूर्ण पक्षहरू हुनसक्छ, ती सबै पक्षहरूलाई एड्रेस गर्न सक्ने गरी विभिन्न प्रकारका संरचनाहरू निर्माण गर्दै अगाडि जाने सोचमा हामी अगाडि बढिरहेका छौँ।
भनेपछि हामी अन्तिममा छौँ। ठ्याक्कै भन्दाखेरि पोखरा उपमहानगरपालिका पोखराको प्राकृतिक सुन्दरतालाई दिगो राख्न र विकासलाई कालान्तरसम्म रहिरहनको लागि अग्रसर छ।
स्थानीय सरकारहरूले विकास व्यवस्थापन गर्ने जुन महत्त्वपूर्ण अभिभार निर्वाह गरिरहेका छन् त्योबाट कहिल्यै पनि अनन्तकालसम्म पछाडि हट्ने कुरै हुँदैन। स्थानीय सरकारले पोखरा उपमहानगरपालिकाको प्राकृतिक सौन्दर्यलाई यथावत गर्नको निमित्त, सार्वजनिक सम्पदामाथि भएको अतिक्रमण रोक्नको निमित्त र प्रभावकारी ढङ्गले आफ्नो क्रियाकलापलाई सम्पादन गर्नको निमित्त अगाडि बढिरहेको छ। यो आगामी दिनमा पनि अगाडि बढ्नेछ, किनकि स्थानीय निकायहरूको दायित्व नै सहरी सेवाहरूको प्रभावकारी व्यवस्थापन गर्ने नै हो।
हुन्छ, यहाँलाई धन्यवाद। पोखराको विकास सम्भावना र को विषयमा सम्पूर्ण दर्शकहरूले जान्ने बुझ्ने मौका पाए, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। पोखरा उपमहानगरपालिकाले गरेका पछिल्ला क्रियाकलापहरूको बारेमा आम दर्शकहरूलाई सुसूचित गर्ने जुन अवसर प्रदान गर्नुभयो यसको लागि पोखरा उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत झलकराम अधिकारी। खास गरी पोखराको विकास सम्भावना र अझ भन्नुपर्दाखेरि पोखरामा इन्टरनेसनल एयरपोर्ट बनिसके पछाडिका त्यस पछाडिका चुनौती र पोखराको प्रकृतिलाई अझै सुन्दरता दिइरहनको लागि र पछिल्लो समयलाई भावी पुस्ताहरूलाई पनि यो सुन्दरता हस्तान्तरण गर्नको लागि के कस्ता क्रियाकलापहरू भइरहेको छ र अझ सुधार्न के के गर्नुपर्छ भन्ने विषयमा आजको छ प्रश्नमा हामी केन्द्रित भयौँ। आजको लागि छ प्रश्न यति, बिदा दिनुहोस्, नमस्ते।